अब हामी अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूको लागि पनि यस हाम्रो वडा 2 नम्बर वडाले केही गरिदिन्छ र हामी आत्मनिर्भर बन्न चाहन्छौँ, बन्नेछौँ र यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले कडाभन्दा कडा रूपमा हाम्रो यस समिति शिव सताक्षी वार्ड नम्बर 2 को हाम्रो यस समितिको लागि केही गरिदिनु हुनेछ भन्ने हामी चाहन्छौँ, म चाहन्छु र सम्पूर्णले चाहन्छन्। हुन्छ, मेरो प्रश्न यही हो।
नाम भनिदिनु।
मदन गजमेर।
आउने बित्तिकै त्यसलाई त हामीले सिफारिस गरेर त्यसमा त्यत्रो गाह्रो भएन, तपाईँको दर्ता भइ नै हाल्छ। तपाईँको चाहिँ जुन सिपमूलक तालिम कार्यक्रम लिएर हामी अपाङ्ग पनि चाहिँ एउटा चाहिँ उद्यमशील बन्न चाहन्छौँ भन्ने जुन कुरो तपाईँको आएको छ, तपाईँहरूले चाहिँ के चाहिँ कार्यक्रम गर्दा चाहिँ तपाईँहरूको लागि चाहिँ ठिक हुन्छ त, त्यो पनि आओस् न, प्रपोजलसहित आओस् भर्सक होइन, तपाईँहरूको निर्णयसहित चाहिँ हामी यो सिप सिक्छौँ, यो सिप सिक्नको लागि चाहिँ हामी सबल छौँ भन्ने कुरो, अपाङ्ग भए पनि हामी सबल छौँ भन्ने चाहिँ तपाईँहरूबाट चाहिँ त्यो पनि जानकारी आए राम्रो हुन्थ्यो। हामीले अपाङ्गलाई छुट्याउने केमा त हेर्नुहोस् न, गाह्रो छ। अब अघिल्लो वर्ष हामीले पोषणको रूपमा हामीले छुट्याइदिएको थियौँ, यसपालि चाहिँ न्यानो कपडा, जाडोको न्यानो कपडा ओढ्नका लागि चाहिँ अब चाहिँ भनेर चाहिँ छुट्याएको थियो ब्ल्याङ्केटहरू होइन। त्यही पैसा चाहिँ हामीले तपाईँलाई चाहिँ सिपमूलक तालिम कार्यक्रममा हामी लगाइदिन्छौँ नि त, तर यो कार्यक्रम भनेर तपाईँहरूले माग गर्नु पर्यो कि
कार्यक्रमको किटान गर्नु पर्यो हजुरहरूले है, अर्को अब आउने आर्थिक वर्षमा।
कि म आदिवासी, हाम्रो चेयरम्यान आदिवासी, अर्को चेयरम्यान पनि आदिवासी, अन्य अन्य पनि हुनुहुन्छ। वार्षिक रूपमा हाम्रो आदिवासीलाई महासङ्घबाट वा नगरपालिकाबाट वा वडा कार्यालयबाट के कति रकम प्रवाह हुँदैछ, यो अलिक जानकारी मैले लिन भ्याइनँ। र अब जहाँसम्म अलिक लामो भयो होला, भनौँ न अब चाहिँ नि याक्थुम चुम्लुङको नगरले एकामुष्ट छुट्याइएको थियो भन्ने सुनिन्छ। त हामी चाहिँ याक्थुम चुम्लुङ नभएको हुनाले नगरले चाहिँ हामीलाई यायखलाई दिँदैन कि वडा कार्यालयबाट त केही केही प्रवाह गर्नुभएको बुझे। र यो एउटा प्रश्न अब कसरी बुझ्नुहुन्छ सबैलाई। र यो निर्वाचनको एक डेढ वर्ष कति रनिङ भइसक्यो होला, यो निर्वाचन सकिँदा हाम्रो वार्डमा के के हुन्छ, हामीले के के सोध्दैछौँ कि अब हाम्रो ग्राभेल कति भइसक्यो, पिच कति हुन्छ भन्ने कुरामा चाहिँ अब 5 वर्षभित्रमा हामी यति काम गर्छौँ भन्ने कुरो चाहिँ जानकारी दिनुभए हुन्थ्यो। मेरो प्रश्न यतिकै छ। धन्यवाद।
आएको बजेट उपयोग हुन सकेन। र अर्को कुरा, जनप्रतिनिधिहरू हामीले जितायौँ पठायौँ, तर यहाँ हाम्रो दुई वार्डमा जनप्रतिनिधिहरूलाई नै चिन्दैनन् जनताले। चिन्नेहरूलाई चिन्छ, त्यो उहाँहरूको कुनै फरक परेन, जनता सामु जानुभयो त राम्रै कुरा हो। तर जति पनि जनप्रतिनिधि हुनुहुन्छ आफ्नै घरमा काम व्यवहारमा गर्ने हो भने जनतासँग किन जानु, भोट किन माग्नु, होइन, त्यो छ। अनि अर्को अहिले म 5जना जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने त्यो दलितको पैसा आएको खुट्टाको केही क्षमतै नभएर हो कि वास्तै नगरेर हो कि, त्यो राम्ररी भनिदिनु होला, अरू त त्यस्तै हो।
जुन भइ परिआइराखेको र चलिराखेको विषयमा अहिले तमाम कृषकहरू यो झरीको बावजुद पानी झरी हिलो नभनिकन उब्जाएको अन्न बालीमा वडादेखि लिएर नगर, नगरदेखि लिएर नेपाल सरकारसँग यो विषयमा अलिकति आवाज पुर्याउन र किसानको हितको लागि बोल्ने अधिकार छ छैन, र उहाँहरूले यसको लागि के पहल गर्दै हुनुहुन्छ र कहाँ सोधी खोजी के गरिदिनु भयो? अहिले किसानहरू धेरै मारमा, किनभने एकचोटि भाउ आउँछ र यति आयो अनि त्यहाँबाट भोलि घचरङ्ग हुन्छ र किसानको धान पनि नबिकेको अवस्था छ। र यो सम्झौता गर्न, नेपाल सरकारसँग सम्झौता गर्न वडाको भूमिका रहन्छ रहँदैन? यदि रहन्छ भने आउँदा सालमा के कस्ता पहलहरू गर्नुहुनेछ भन्ने मेरो यति जिज्ञासा चाहिँ हो वडाका प्रतिनिधि सम्पूर्णलाई। धन्यवाद।
हजुरको नाम भनिदिनु त फेरि।
रोहिणी प्रसाद लम्साल। हजुर।
के अरे विभिन्न जात जातिको लागि संस्कृति प्रवर्धनको लागि भनेर जुन एउटा हाम्रो 1 लाखको योजना थियो, अर्को फाल्टो, त्यसदेखि बाहेक त्यसबाट पनि हामीहरूले अघि रामकृष्ण राईज्यू आउनुभएको थियो थिएन मैले त्यतिखेर भन्दाखेरि राईहरूको लागि चण्डी नाच्नको लागि ड्रेस जुन दौरा सुरुवाल अनि र महिलाको लागि जुन के भन्छ त्यस गुन्यु चोलो भनौँ न, गुन्यु चोलो जुन यहाँ हाम्रा गुलुङ चोलो हामीले वितरण गरेका थियौँ। त्यसमा सिलाइ खर्चहरू चाहिँ उहाँहरूले नै बेहोर्नुभयो, हामीले चाहिँ कपडा खरिद गरेर दिएको थियौँ। लिम्बूहरूको लागि जुन शिरबन्दी र के भन्छ कण्ठ, शिरबन्दी र कण्ठ लिम्बू जातिहरूको लागि दिएका थियौँ भने अर्को चाहिँ भजन कीर्तनको लागि हामीले हार्मोनियम र झ्याम्टा वितरण गरेका थियौँ। र यो जुन
उहाँको प्रश्न चाहिँ नगरले चाहिँ के अरे राईहरूको लागि, राई किराँत राईहरूको लागि रकम विनियोजन गर्छ कि गर्दैन भन्ने पनि थियो।
यस्तो हुन्छ, अब नगरमा चाहिँ के हुन्छ भन्दाखेरि नगरमा एकमुष्ट रकम सम्पूर्ण जात जातिको लागि भनेर छुट्याएको हुन्छ र त्यो नगरले चाहिँ अब मेयर साहबको आदेशअनुसार चाहिँ हाकिम साहबको आदेशअनुसार चाहिँ तोक अनुसार चल्छ, त्यो हामीहरूलाई वडालाई जानकारी हुँदैन त्यो चाहिँ।
अब अर्को प्रश्न जवाब।
तपाईँहरूले आदिवासी जनजातिहरूको पनि संस्था छ नि त, नगर वडामा संस्था छ होइन, वडा कमिटी छ, नगर कमिटी छ, उहाँहरू मार्फत चाहिँ त्यसलाई चाहिँ माग निवेदन चाहिँ पेस गर्नु पर्यो नगरमा।
तुलसी बराइली।
दलितहरूको रकम छुट्याएकोमा चाहिँ किन चाहिँ यो बजेट चाहिँ कार्यान्वयन भएन भन्ने जुन तुलसीजीको जुन कुरो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ सबै दलित साथीहरूकोमा हामी पुग्न सक्दैनौँ है। हामीले चाहिँ के भन्दाखेरि यस्तो कार्यक्रम छ तपाईँहरू बनाउनुहोस् भनेर हामीले चाहिँ यो धेरै अगाडिदेखि ताकेता गऱ्यौँ, तर उहाँहरूले चाहिँ यसलाई चाहिँ अन्तिम आवरमा जुन चाहिँ वैशाखको मसान्तसम्ममा चाहिँ यसको सम्झौता गरिसक्नुपर्ने थियो र वैशाखको मसान्तमा चाहिँ सम्झौता गर्न समिति गठन गरेर जानुभयो, तर नगरपालिकाले अब यो कार्यक्रम भनेको चाहिँ तत्कालै सकिने त कार्यक्रम होइन, त्यसो हुँदाखेरि यो कार्यक्रम गर्न मिल्दैन भनेर त्यसपछि चाहिँ नगरपालिकाले त्यसलाई रोकिदिनु भयो, त्यही त हो होइन।
त्यो तालिमको लागि चाहिँ त्यो तालिमको लागि 3 महिना लाग्ने समय न्यूनतम 3 महिना हुनुपर्छ र भन्ने कुरा भयो नगरपालिकाबाट। तर 3 महिनाको अवधि चाहिँ नपुग्ने भएको कारणले असार 15सम्ममा जुन सबै योजनाहरू फर्सोट गरिसक्नुपर्ने भन्ने आदेश आएको छ, चिठी नै आएको छ हामीसँग। त्यो कारणले उहाँहरूले त्यो चाहिँ सक्नु भएन। पछि साउनमा अलिअलि मेन्टेन गरेर भए पनि असारभरि चाहिँ चलाउँदा पुग्छ भने हामी चलाउने भन्ने कुरा भएको थियो। त्यो पनि चाहिँ सहभागी सङ्ख्या नपुगेको कारणले त्यो चलेन।
र
धन्यवाद। अब
अघि तुलसीजीले नै उठाउनु भएको कुरो थियो जनप्रतिनिधि घरमा बस्ने होइन भनेर। अब यस्तो हो, जनप्रतिनिधि भनेको तपाईँहरूले बिहान बोलाउँदा पनि साँझमा बोलाउँदा पनि जनप्रतिनिधि पुग्नुपर्छ। कतिपय त आफ्नो व्यक्तिगत काम पनि हुन्छ र जनप्रतिनिधिहरू प्राय गरेर हाम्रा वडाका जनप्रतिनिधिहरू खटिराख्नु भएकै छ। र जनप्रतिनिधि चाहिँ के भन्दाखेरि कति चाहिँ के हुन्छ भन्दाखेरि साइटहरूमा चाहिँ अनुगमन जानुपर्ने हुन्छ। अब त्यो त कस्तो हुन्छ भन्दाखेरि एक दिन तपाईँले देख्नुहुन्छ, अर्को दिन त देख्नुहुन्न नि। तपाईँको घर अगाडि आज हिँड्दा तपाईँ देख्नुहुन्छ, अर्को दिन त अर्को ठाउँमा कुदिराख्नु भएको हुन्छ नि त होइन। त्यसो हुँदाखेरि अब जनप्रतिनिधिको बारेमा चाहिँ समस्या भएको कुराहरूमा र जनप्रतिनिधि मार्फत तपाईँहरूलाई असहयोग भएको कुरोहरू छन् भने चाहिँ होइन, तपाईँहरूले चाहिँ त्यसलाई भनिदिनु भएको थियो भने राम्रो हुन्थ्यो कि होइन। त्यसमा चाहिँ कहाँ कोबाट भयो त होइन, वडा अध्यक्षबाटै भयो कि वडा सदस्यबाट भयो कि कार्यपालिका सदस्यबाट भयो होइन, यो कुरो चाहिँ तपाईँहरूबाट आइदिएको थियो भने किन चाहिँ हामीबाट पनि त कमी कमजोरी त हुन्छ नि त, हुँदाखेरि चाहिँ किन भयो त भन्ने त हाम्रो पनि त वडा परिषद बसेर त्यसमा मिटिङमा चाहिँ किन भयो भन्ने कुरो त हाम्रो पनि त छलफलको विषय बन्छ र छलफलमा आउँछ। त्यसो हुँदाखेरि काहीँ त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले यसबारेमा प्रश्न गर्न सक्नुहुन्छ। यो रोहिणीजीले राख्नुभएको किसानको हितको नगर प्रदेश सङ्घमा चाहिँ यो उत्पादित अन्नको धानको मूल्य चाहिँ होइन हामीहरूले किसानले पाएनौँ भनेर चाहिँ जुन गुनासो गर्नुभएको छ, यसबाट त चिन्तित हामी सबै छौँ। किन भन्दा हामी सबै किसानै हौँ। पोहोरको वर्ष चाहिँ 1000भन्दा माथि चाहिँ किसानले मूल्य पाउँदाखेरि कम धान रोपिएको थियो र यसपालि चाहिँ किसानले हामी पनि मूल्य पाउँछौँ भनेर धेरैले चाहिँ किसान दाजुभाइहरूले धान रोप्नुभयो। तर के गर्यो भन्दाखेरि यसमा चाहिँ यो मूल्य तोक्ने र मूल्य निर्धारण गर्ने देखि लिएर हामीहरूले चाहिँ वडा कार्यालयले चाहिँ यसबाट पहल गर्न सक्ने र तिमीहरूले यो धान चाहिँ तिमीहरूले खरिद गरेर लानै पर्छ भन्ने हामीसँग त्यस्तो अधिकार छैन, मैले जहाँसम्म मलाई लागेको।
होइन? त्यसो हुँदाखेरि अब यो चाहिँ नेपाल सरकारकै कमजोरी भनौँ यसमा त अब हाम्रो चाहिँ वडाबाट त हामीले त के भन्दाखेरि किसानको धानहरू चाहिँ कतिको बिग्रिरहेको छ। मैले एक ठाउँ त धान बिक्री नभएर चाहिँ लगभग लगभग एक कट्ठाभन्दा ज्यादा चाहिँ फिजाएर बेल्चाले धान सोर्दै गरेको पनि देखेँ। त्यो भनेको त बिक्री नभएर हो नि त। त्यो त किसान दाजुभाइहरूले त्यसमा त दुःख पाउनु भएको छ र यसबाट तपाईँहरूले जति दुःख पाउनु भएको छ त्यसको पीडा हामीहरूलाई पनि छ, तपाईँहरूको धान बिक्री नहुँदाखेरि। र हामीले चाहिँ यसको बारेमा चाहिँ के रहेछ भनेर अब यो हाम्रो अब नगर अधिवेशन पनि आइरहेको छ। नगर अधिवेशनमा हामी यो चाहिँ बैठकमा कार्यपालिका बैठकदेखि लिएर नगर अधिवेशनसम्ममा चाहिँ हामी नगरबाट चाहिँ यसको चाहिँ के छ त, गर्न सक्ने नसक्ने भन्ने हामी यो तपाईँहरूको आवाजलाई हामी त्यहाँ उठाउँछौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
बाढी पहिरो प्रकोपको लागि के कार्यक्रमहरू छन् कि छैनन् त्यो पनि देखिएन। महामारीको लागि चाहिँ कुन प्रोग्रामहरू हुनुपर्ने त्यो कार्यक्रम पनि समावेश नभए जस्तो लागेर मलाई जानकारी नभएको हुनाले मैले योमा प्रश्न हुन चाहेँ। वडा अध्यक्षज्यू, सम्पूर्ण माफी नै मैले यो प्रश्न गरेँ। धन्यवाद।
धन्यवाद।
अध्यक्ष लगायत ज्यूहरू लगायतका केही साथीहरूलाई मैले भनेको छु, हाम्रो वार्डमा त्यो पल्लो वार्डमा त्यहाँ गयौँ भनेदेखि हामी त्यहाँ सार्वजनिक रूपमा धुम्रपान गर्न पाउँदैनौँ। तास जुवाको त तासको त कुरै छोडिदिउँ। अनि त्यो कुरा यो चाहिँ यो वार्डमा अप्लाई गर्न सकिन्छ सक्दैन नसकिने, हामी त्यो प्रतिबद्धता जाहेर गर्ने कि नगर्ने? ल त आज यो प्रतिबद्धता जाहेर गरिदिनु त अध्यक्षज्यू र सचिवज्यूले यो धुम्रपान र तास जुवालाई चाहिँ निषेध गर्ने प्रयास गर्ने कि नगर्ने? निषेध गर्दाखेरि त्यो हिटलरी शासन त नहोला होइन, केही अप्ठ्यारो कुरालाई अलिकति केही न केही टाइम त लाग्छ नै होइन, तर प्रयास गरेको जनताले देख्न पाउने कि नपाउने? किनभनेदेखि हामीले चुनावमा ठुलो आशा र अपेक्षाका साथ हामीले व्यतिथिहरूलाई हटाएर राम्रो काम हुन्छ, सुशासन हुन्छ भनेर हामीले जिताएका थियौँ होइन, प्रतिनिधिज्यूहरूलाई जिताएका थियौँ। अब त्यसमा त्यो उहाँको भनाइ पनि हामी सुन्न पाऊँ है। अनि अर्को कुरा के रह्यो त भन्दा उपमेयरज्यूको वार्डमा बजेट, यो वार्डको बजेट यो धेरै वार्डहरूमा अब घर घरमा सिंहदरबार भनिन्छ, वार्डमा आएको बजेट चाहिँ फर्केर अनि फेरि नगर जाने कता जाने ठेकदारहरू मार्फत यहाँ काम भइरहेको यो सर्वविदितै छ होइन। मैले चाहिँ यो वार्डमा मात्रै नभएर त्यो अरू अरू वार्डमा पनि त्यस्तै त्यस्तै देखेँ होला, त्यसको फाइदाहरू केही होला होइन, त्यो होला, त्यो अब त्यसको पनि अलिकति मैले त थोरै बुझेको छु, अरू कतिले बुझ्नु भएको छैन, त्यसको अलिकति प्रश्न दिनु होला।
स्कुल सुकाउने, बिरुवाहरू उब्जाउने, घारहरू, यो चाहिँ प्लान गर्नलाई म सबै प्रतिनिधिहरूलाई मेरो अनुरोध। यताबाट गाडी आउँदैछ, एम्बुलेन्स आएको छ, थ्रेसर लगाएर बाटोमा कालो पत्रेमै लगाइदिएको छ। यो प्रोग्राम हामी सबै मिलेर हटाउन अनुरोध गर्दछु म आज। जसरी भए पनि आउँदा दिनहरूमा चाहिँ घाँस पनि लगाएको छ, थ्रेसर पनि लगाएको छ, अनि उताबाट वस्तु बाँधिदिएको छ। यो कुरालाई सबै मिलेर हटाउने आजका दिनदेखि प्रोग्राम गरौँ भन्ने मेरो अनुरोध सबैमा।
राम्रो उठाउनु भयो तपाईँले विषय। धन्यवाद।
फर्म भरियो, कृषिको क्षेत्रमा लगानी गरिन्छ। हाम्रो जेटिए कहाँ गयो? जेटिएसँग चाहिँ हाम्रो चाहिँ अब संयोजक चाहिँ उहाँ बलजित राईले चाहिँ त्यो सोइल टेस्ट गर्ने सामान पनि ल्याउनु भएको थियो। त्यो कुरा मैले उहाँसँग पनि बुझेँ। किसानलाई सामान्यत मलबिउको व्यवस्था त त्यस्तै हो, माटो जाँच गर्ने, समयमा बिउ ल्याउने यो व्यवस्था हुनु पर्यो। र हामीले फर्म भरेको विगतमा त्यो बजेट चाहिँ नगरपालिकाले कहाँ पुऱ्यायो? यो एउटा मेयर साहेबलाई भन्दा पनि अब वडा अध्यक्षज्यूलाई। र अर्को कुरा के भन्दाखेरि मैले जानेको कुरा चाहिँ त्यो चाहिँ 6 लाख 6 लाख कति लाख हो, त्यो चाहिँ डुब्न गाउँमा बाटो कतिवटा थियो छ। अब एउटा बाटो चाहिँ नि त्यहाँ अहिले चाहिँ गडबड भइरहेको मैले चाहिँ जानकारी पाएको हुनाले त्यो इस्टिमेटमा कस्तो छ, एउटा चाहिँ नि कसैकोतिर चाहिँ पानी बगेर जलमग्न छ, तपाईँहरू प्रतिनिधिहरू जानुहोला हेर्नुहोला। र बाटोमा पनि अवरोध गरिरहेको, एकपट्टिबाट चाहिँ दिएको दिने अर्कोपट्टिबाट नदिने कतिवटा नाका हो, एउटा त जाँदै गइसक्यो, अर्को तल्लो बाटो होला, त्यहाँ गजमौरो छ। र किसानलाई अब त्यही सोइल माटो जाँच गर्ने वा टनेलको तरकारी खेती गर्ने विषयमा चाहिँ फर्म भरिएर 50औँ किसानहरू दुःख पायौँ। त्यो विगतमा चाहिँ हाम्रो फर्म मात्रै खेर गयो। र भनेपछि अब किसानलाई लगानी चाहिँ गरिन्छ। अब एउटा त्यसैसँग गाँसिएर के म राख्छु भनेदेखि यो सहकारीलाई मात्रै अनुदान व्यवस्था गरेर किसानलाई चाहिँ टाट पल्टाइरहेको छ। उसको सहकारीमा चाहिँ पर्सेन्ट राखिदिनु पर्ने, अनि मात्रै प्राइभेट हामीले चाहिँ पाउनुपर्ने। यो प्राइभेट किसानलाई पनि छुट्टै व्यवस्था गर्ने व्यवस्था तपाईँहरू तलबाट चाहिँ गरिदिनु पर्यो। सहकारीलाई चाहिँ पर्सेन्ट दिइसकेपछि कति पर्सेन्ट त्यसलाई, अनि गोरु के जति ट्र्याक्टर पनि उसैलाई बेचो उता सहकारीमा। हामीले त केही अनुदानको व्यवस्था चाहिँ हाम्रो नभएको हुनाले जो जो सक्ने साथीहरू हुनुहुन्छ उहाँहरूकोमा गएर हेर्नुहोस्, ट्युबवेल 3टासम्म छ, खोज खन्तलासी गर्नुहोस् त अध्यक्षहरू को कोहरू जो चाहिँ नि उसँग चाहिँ आबद्ध छैन, अझै समूहमा उसँग जिरो छ। र यसो हुँदाखेरि साना किसानलाई पनि व्यवस्था हुने खालको चाहिँ तलबाट चाहिँ कुरा चाहिँ पुर्याइदिनु हुने छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
प्रश्नमाथि प्रश्न थुपार्ने भन्दाखेरि पनि तपाईँहरू जस्तै हाम्रो यो अब आर्थिक वर्ष 80-81को त सकियो, 81-82को चाहिँ योजनाको वडा सिलिङबाट चाहिँ यहाँदेखि पारित भएर नगरपालिका गइसकेपछि नगरपालिकामा रातो किताबमा चाहिँ लगभग हाम्रो असोज कार्तिकसम्ममा हाम्रो वडा सिलिङका बजेटका किताबमा आइसक्छन्। तपाईँहरू सम्पर्कमा आउनुहोस्, वडा कार्यालय आउनुहोस्, कुन कुन योजनामा कति के के भएछ भन्ने बुझ्नुहोस्। तपाईँहरू सबैको अधिकार छ यसबाट बुझ्ने। र यसमा पनि प्राकृतिक प्रकोप व्यवस्थापन तथा राहत कार्यक्रमको लागि भनेर हामीहरूले 1,50,000 रुपियाँ छुट्याएका थियौँ। र यसमा अघि नै मैले भने मोती माविमा तपाईँ त त्यो बाटो हिँडिराख्नुहुन्छ, मोती माविको पुलको रेलिङहरू त भत्केर भाँचेर त थिएन त्यहाँ त नानीहरू लड्छ, अब स्कुल हो विद्यालय छेउमा छ, नानीहरू लड्छ भन्ने त सम्भावना धेरै थियो, अलिक जोखिमै चाहिँ अवस्थामा थियो नि त त्यो त। त्यसमा हामीहरूले त्यहाँनिर 75,000 रुपियाँमा जुन त्यो मोती माविको जुन वालहरू लागेको छ, यो चाहिँ तपाईँले अघि उठाउनु भएकै प्रश्नको चाहिँ यो प्राकृतिक प्रकोप व्यवस्थापन मार्फत नै पर्छ त्यो पनि होइन। यो फेरि कस्तो भन्दा प्राकृतिक प्रकोप व्यवस्थापन भन्ने चाहिँ जस्तै अहिले अब यो प्रकृतिकले चाहिँ कहिले चाहिँ यसले चाहिँ बिगार गर्छ भन्दाखेरि असार साउनमा हो, असार साउनमा बिगार गर्छ। हामीहरूले योजना अगाडि नै चाहिँ यो योजनाहरू चाहिँ आर्थिक वर्षको योजनाहरू हामीहरूले यसलाई समापन गरिसक्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि प्राकृतिक प्रकोपमा वार्षिक रूपमा हाम्रो योजनाहरू छुट्टिएकै हुन्छ। शङ्कर थापाजीले उठाउनु भएको गत वर्ष नगर समितिले 11-12मा निःशुल्क गरेको लागू भएन भनेछ। तपाईँहरू भ्रममा हुनुहुन्छ होला, नगरपालिकाले 11लाई मात्रै निःशुल्क गरेको, 12लाई होइन है। यसपालि पनि 11लाई मात्रै छ। अब यो शिक्षा प्रमुखसँगको मेरो विषय जोडिएन होइन, अब यो माथि नै भयो। कृषि सहकारीले यो बिउ बिजन बाँडेको भन्नेमा यसमा पनि हामीसँग भएन, र पनि मलहरू त पर्याप्त मात्रामा यसपालि आइरहेको छ जस्तो देखिरहेको छु मैले। किसानहरूले हिजो पनि लाँदै हुनुहुन्थ्यो। यो जुन तास जुवा र धुम्रपान निषेध गर्ने भन्ने हुन्छ, यसबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ प्रत्येक दोकानलाई बन्द गर्नुपर्ने र व्यक्तिको पछि लागेर हामी सकिँदैन। अहिले हामीले चाहिँ कमल गाउँपालिकामा चाहिँ बाहिर बेचेको देखिएको छैन, तर भित्री रूपमा बिक्री वितरण भइरहेको छ। तपाईँलाई विश्वास लाग्दैन भने म पनि मैले खुलेर भन्नुपर्छ, किन वडाध्यक्ष भइकन मैले चाहिँ धुम्रपान सेवन गरेको होइन, त्योभन्दा अगाडिदेखि सेवन गरेको हो। कमल गाउँपालिकामा म गएको छु, अहिले पनि होइन गएको छु, र त्यहाँनिर चाहिँ दोकानमा चिने जानेकै हुन्छ होइन, ल न एउटा चाहिँ दिउँ न भन्यो भने दिइहाल्छ होइन। त्यसो हुँदाखेरि यो धुम्रपान भनेको चाहिँ के भन्दाखेरि अहिले हामीले यहाँनिर चाहिँ तपाईँ धुम्रपान नबेच्नुहोस्, मदिरा नबेच्नुहोस् भनेर जाने भनेको चाहिँ व्यक्तिको मात्रै तगारो बनिने हो होइन। त्यसो हुँदाखेरि अब राज्यबाट स्वीकृति लिएर चाहिँ यहाँनिर राज्यलाई चाहिँ उसले त ट्याक्स तिरिराखेको छ व्यापारीले त होइन। त्यसो गर्दाखेरि हामीहरूले यो चाहिँ धुम्रपान निषेधै गर्ने भन्ने कुरोमा यो चाहिँ हामीबाट सम्भव छैन, यो प्रश्न हुनुहोस्। अर्को चाहिँ वडामा आएको बजेट फर्केर नगर गएको भन्ने छ, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अनुभव मेरो पनि अनुभव र यो 2 नम्बर वडाको मात्रै होइन, अरू वडाको पनि 20, 40, 50 हजार रुपियाँ यस्ता चाहिँ कतिपय योजनाहरू चाहिँ गर्दै जाँदाखेरि त्यो सम्पन्न नहुँदो रहेछन् र ती चाहिँ 20, 40, 50 हजार रुपियाँ चाहिँ नगरमा वार्षिक रूपमा जाने हुँदैन रहेछ। अघिल्लो वर्ष पनि हाम्रो गयो, नगरौँ भन्ने त हामीहरूलाई छ त, हामीलाई आएको पैसा त्यो त हाम्रो गोजीमा पसेको पैसा हो नि त, जस्तो 2 नम्बर वडावासीको लागि त। तर म के भन्दाखेरि गोजीमा भएको पैसा त हामी खर्च गरौँ भन्ने नै हुन्छ। पोहोर वर्ष हामीले ग्रामथानको लागि भनेर जुन यो आदिवासी राजवंशीहरूको लागि ग्रामथान भनेर 50,000 रुपियाँ छुट्याएका थियौँ, उहाँहरूले गर्नु भएन, त्यो बजेटै फ्रिज भयो। हेर्नुहोस्, समिति बनाएर अब उहाँहरूले गर्नु भएन, अब त्यसलाई चाहिँ निर्णय गरेर अर्को ठाउँ लगाउँ न भन्दाखेरि भरे गुनासो गर्ने हो कि भनेर यता व्यावहारिक पाटो पनि हेर्नु पर्यो होइन। त्यसो भन्दाखेरि 50,000 रुपियाँ अघिल्लो वर्ष त्यसरी ग्रामथान भनेर छुट्याएको बजेट वडाको फ्रिज भयो। त्यसरी विद्यालयको जग्गाहरू चाहिँ अरू सङ्घ संस्थालाई दिएको भन्ने कुरो छ, यो चाहिँ तपाईँले प्रश्न पारिदिनु भए हुन्थ्यो। किन भन्दाखेरि यो भनेको के भन्दा सार्वजनिक रूपमा आज त हामीहरूले जतिपय कुरोहरू कतिपयको सब बोलिरहेका छौँ, यो त हामीले सार्वजनिक रूपमा बोल्ने र सार्वजनिक रूपमा सुन्ने हो। त्यसो हुँदाखेरि यो चाहिँ तपाईँले चाहिँ कुन विद्यालयको जग्गा कहाँनिर, किन भन्दाखेरि विद्यालयले चाहिँ के गर्छ भन्दाखेरि विद्यालय मैले बुझेअनुसार चाहिँ अब विद्यालयको चाहिँ कुन विद्यालयको जग्गा र कहाँको जग्गा हो भन्ने कुरो चाहिँ तपाईँले प्रश्न दिनु पर्यो यस बारेमा चाहिँ। त्यसपछि विद्यालयसँग चाहिँ के हो भन्ने कुरो चाहिँ वडा कार्यालय मार्फत त्यसमा चाहिँ बुझ्ने र खोज्ने काम वडा कार्यालय मार्फत हुन्छ। र मैले बुझेअनुसार चाहिँ विद्यालयमा चाहिँ के छ भन्दाखेरि विद्यालयको जग्गा विद्यालयकै समिति मार्फत चाहिँ के छ भन्दाखेरि मोती माविको विद्यालयको जग्गा 10 कट्ठा जग्गा चाहिँ अर्को विद्यालयले त्यसलाई चाहिँ उपभोग गरिरहेको र वार्षिक रूपमा चाहिँ उसले चाहिँ त्यसबाट चाहिँ लिजको रूपमा चाहिँ विद्यालयले असुल उप लिइरहेको त्यसको चाहिँ होइन कति कति कट्ठा हो होइन, कति कट्ठा हो त्यसले त्यसको लिज चाहिँ भनौँ भाडा चाहिँ विद्यालयले लिइरहेको छ। त्यो चाहिँ सम्झौता गरेर छ। फेरि त्यो चाहिँ व्यक्तिगत रूपमा यो जग्गा चाहिँ तपाईँ चलाउनुहोस् होइन, यो जग्गा तपाईँ चलाउनुहोस्, मलाई यति पैसा दिनुहोस् भन्ने हिसाबमा त्यो चाहिँ चलेको छैन होइन। होइन, त्यो चाहिँ अब विद्यालयले मैले बुझेको एउटा जग्गा चाहिँ विद्यालयको त्यसरी चाहिँ लिजमा चाहिँ अर्को विद्यालयले त्यसलाई उपभोग गरिरहेको र त्यसले वार्षिक रूपमा सम्झौता अनुसार भाडा बुझाइरहेको भन्ने हो। त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ सम्झौतै गरेर भएको छ होइन। कसैलाई चाहिँ यो जग्गा चाहिँ खा चलाउँदै गर अनि यति पैसा वर्षमा बुझा भनेर चाहिँ त्यसरी चाहिँ दिएको छैन। त्यो चाहिँ सम्झौता गरेर दिएको छ विद्यालयले अघिल्लो कार्यकालका जनप्रतिनिधिज्यूहरूले। अर्को कुरो विद्यालयमा वडा अध्यक्षको उपस्थिति कम भएको हो भन्ने छ। अब हामीलाई त बोलाएको ठाउँमा सबै ठाउँमा पुग्नु मन छ। यो जुन तपाईँहरूले त्यहाँ बसेर भन्दा त सजिलै देखिन्छ, तर पनि के भन्दा यो जुन जनप्रतिनिधि बसेका कुर्सीहरू छन् यो भनेको अब्जसे कुर्सी हो, बुझ्नुभयो नि। म अहिले विद्यालय मिटिङमा जान्छु, तपाईँ यहाँ आउनुहुन्छ, म आउनुहुन्छ, मलाई भेट्नु भएन भने के गर्नुहुन्छ, गाली गर्दै जानुहुन्छ। र भोलि के गर्नुहुन्छ, गाउँको छरछिमेकीलाई वार्ड अध्यक्षलाई चाहिँ अफिसमा गएको भेट्नै भेटेन भन्नुहुन्छ के। मैले त यहाँ कार्यालय छोडेर त जाने कुरो भएन। त्यसरी पनि कतिपय चाहिँ मिटिङमा म जान नसकेको, कुनै कुनै मिटिङमा म उपस्थित पनि भइरहेको छु। र यो सार्वजनिक सुनाइको खाजाको पैसाले गरिबको बिमा गरिदिनु पर्ने भन्ने जुन कुरो राख्नुभएको छ, तपाईँले जुन आफूलाई लागेको विचार तपाईँले आफ्नो ठाउँमा सही ठाउँमा राख्नुभयो। जुन यो सार्वजनिक सुनुवाईको पैसा त अघि मैले भनिगएँ 50,000 रुपियाँ हो। सार्वजनिक सुनुवाई भनेको चाहिँ यो के भन्दाखेरि कार्यालयले व्यक्तिगत रूपमा कार्यालयले आफै गर्न पाउँदैन है। त्यसो भन्दाखेरि सार्वजनिक सुनुवाई को मार्फत हुन्छ भन्दा पत्रकारज्यूहरू मार्फत हुने हो। र पत्रकारज्यूहरूले चाहिँ जस्तै अहिले यहाँनिर जति यो खर्च देखिराख्नु भएको छ यति मात्रै खर्च होइन उहाँहरूको, अब यसको प्रतिवेदन पनि बनाउनुपर्छ। यसको त तपाईँले लगभग लगभग 200-300 पेजको त एउटा बुकै बनाउनु पर्छ उहाँहरूले नगरमा पेस गर्नका लागि। जति पनि अहिले यहाँ तपाईँहरूले बोल्नुभएका कुराहरूले, जति तपाईँहरूले क्वेसन गर्नुभएका कुराहरू छन् नि, यो सबैको मार्फत चाहिँ के चाहिँ क्वेसन भएर त्यसको जवाफ के भयो भन्ने कुराहरू यो सबै उहाँहरूले प्रतिवेदनमा फाइल उहाँहरूले बनाएर चाहिँ पेस गर्नुपर्छ कि। र त्यो काम त्यति सजिलो छैन। र यो चाहिँ भनेको नितान्त यो चाहिँ पत्रकारज्यूहरूमा जाने यो पैसा हो, वडा कार्यालयको यसमा भूमिका केही पनि रहँदैन। यसलाई चाहिँ सार्वजनिक सुनुवाईमा जनतामा जाओस् र पुगोस् भन्ने हिसाबले मात्रै हामीले यो चाहिँ योजना विनियोजन गरेका हुन्छौँ। र यो बजार समिति र वडा बिच समन्वय नभएको हो भन्ने कुरो छ। एउटा कुरो कस्तो भन्दाखेरि बच्चा रुयो भने मात्रै चाहिँ आमाले पनि दुध दिन्छ होइन। र एउटा के हो भन्दाखेरि बजारको समस्या के हो, हिजो म पनि बजार अध्यक्ष भएर बसेको मान्छे हो होइन। बजारको समस्या के हो त्यो त वडा कार्यालयमा लिखित रूपमा आउनु पर्यो नि होइन। कतिपय कुरोहरू त बजारको हो, बजारले माग नगरेका कुराहरू पनि हामीले यो गरिदिनुपर्छ भन्ने हिसाबमा हामीले गरिदिएका हुन्छौँ, तर बजारले चाहेको अर्को हुन्छ। त्यो त वडा कार्यालयमा निर्णय चाहिँ बजार समिति बनाइएको छ, बजार समितिको निर्णय समेत लिएर चाहिँ माग गर्नु चाहिँ वडा कार्यालय आउनु पर्यो नि, जतिखेर त्यतिखेर माग्दा त पाइएन नि होइन र। यसको पनि त समय अवधि हुन्छ। जस्तै अब हाम्रो चाहिँ 81-82 को चाहिँ योजनाको लागि भोलिसम्म टुङ्ग्याएर नगर पठाइसक्नु पर्नेछ। अनि नगर पठाइसकेपछि वडा परिषद बसेर निर्णय गरेर नगर पठाइदिइसकेपछि तपाईँ गएर चाहिँ तपाईँ असार 15 गते आउँदाखेरि हामीले के गर्ने लु भन्नुहोस् त। हामीले त आएको बजेट त सबै चाहिँ कति पैसाको हो, त्यो पैसा हामीहरूले चाहिँ शीर्षक तोकेर हामीहरूले पठाइसक्नुपर्छ। हामीहरूले यहाँनिर चाहिँ भोलि गएर चाहिँ कुनै योजना माग आउँछ त्यसको लागि भनेर छुट्टै छुट्याएर त्यो पैसा राखिराख्न मिल्दैन। यो प्रहरी चौकी व्यवस्थापन गर्न भनेर मैले अघि तपाईँलाई अघि पनि भने, हामीले वार्षिक त 40,000 रुपियाँ त दिइराखेका छौँ त। त्यो पनि के छ भन्दाखेरि प्रहरी चौकी व्यवस्थापन गर्न, प्रहरी चौकी भनेको एउटा नेपाल सरकारको एउटा संस्था हो। त्यो हामीले प्रहरी चौकीलाई भनेर त वडाले त छुट्याउनै मिल्दैन। हामीले त एउटा शीर्षक बनाएर उहाँहरूलाई भने, किन भन्दा हामीलाई सेवा दिइराख्नु भएको छ नि त प्रहरी चौकीले, प्रहरी होइन यहाँनिर। त्यसो हुँदाखेरि उहाँहरूलाई पनि के भन्दाखेरि उहाँहरू दसैँ आउँछ, मैले अघि भने नि दसैँ आउँछ, उहाँहरू घर जानु पाउनुहुन्न। पहिला पहिला हामीहरूले चाहिँ बजारवासी, बुद्धिजीवी, राजनीतिक दलका साथीहरू मार्फत हामीहरूले चाहिँ आर्थिक सहयोग सङ्कलन गरेर मौलो पूजा मनाउनका लागि चाहिँ पाराबारी 3 नम्बरका पाराबारी बजारवासी र मङ्गलबारी बजारवासी र यहाँका स्थानीय बुद्धिजीवीहरू मार्फत सङ्कलन गरेर मौलो पूजा गर्नका लागि बोका खरिद गरेर र उहाँहरूलाई पूजापाठ गर्नका लागि चाहिँ हामीले चाहिँ दिने चलन थियो। तर अहिले यो सहयोग त सायद मलाई जहाँसम्म लाग्छ 1-2 वर्ष भयो बन्द भयो होइन। त्यसो हुँदाखेरि प्रहरी चौकी व्यवस्थापन गर्न भनेर हामीहरूले 40,000 रुपियाँ विनियोजन गरेका छौँ। मासिक रूपमा 1000 रुपियाँ तेल खर्च चाहिँ त्यसै मार्फत हामीले उपलब्ध गराइदिइरहेका छौँ। हजुर, 40,000मा मौलो पूजा गर्ने खर्च त्यो बाहेक हामीहरूले 12 महिनाको 12,000 वडा कार्यालयमा राखेर मासिक रूपमा चाहिँ तेल खर्च, इन्धन खर्चका लागि भाउचर, यहाँनिर भाउचरबाट उहाँहरूले बुझ्दै लानुभएको छ। हुँदाखेरि मेरोमा हेमपाइप पुगेन भन्ने होइन क्या, तपाईँलाई चाहिँ भोलिको आवश्यकता के हो भन्ने कुरो चाहिँ तपाईँको माग निवेदन आउनु पऱ्यो क्या। यहाँनिर हाम्रो पनि त यहाँनिर वडा परिषद बसेर यति यतिको चाहिँ हेमपाइपको माग निवेदन आएको छ, अब खरिद गर्नुपर्छ भन्ने कुरोमा हामी पनि जान्छौँ नि, कुन कुन साइजको हेमपाइप खरिद गर्ने भनेर त एउटा वडा परिषद बसेर निर्णय गरेर खरिद प्रक्रियामा लाने हो नि त, अगाडि नै आउनुपर्छ नि त त्यो त। र यो खानेपानीमा धेरै पैसा परेको भन्ने छ। खानेपानीमा त जस्तै हाम्रो 2 नम्बर वडामा जति नै पैसा धेरै परेकै राम्रो हो नि त, हाम्रो 2 नम्बर वडाकै विकास हुने हो नि त। जस्तै खानेपानीले 7200 मिटर मात्रै हामी यसपालि पाइपलाइन विस्तार गर्ने, हाम्रो पाइप आउँदैछ भनेर भन्दै हुनुहुन्थ्यो भने 8600 विस्तार गर्नुभयो, पाराबारीसम्म पुर्याउनु भयो खानेपानी। भनेपछि के हो भन्दाखेरि त हाम्रो 2 नम्बरको खानेपानी त पाराबारीले पनि खानु पाउने भयो। भोलि गएर त्यसको चाहिँ के अरे पानी महसुल आउँदाखेरि भनेको त त्यो त हाम्रो 2 नम्बरको खानेपानीको संस्थाको फाइदा हो नि त होइन। जति धेरै वितरण गर्न सक्यौँ, जति धेरै पैसा आयो त 2 नम्बरको फाइदा हो नि त, 2 नम्बर वडामा आएको त। मलाई चाहिँ त्यो लाग्छ है। त्यस्तै शिक्षकले राजनीति गर्न नपाउने लागू भन्ने जुन कुरो छ तपाईँले उठाउनु भएको, अब यहाँनिर माथि सुमना श्रेष्ठले त लागू गर्न सकेको छैन, अब हामी यहाँ वडामा बसेर के लागू गर्न सक्छौँ शङ्करजी भन्नुहोस् न तपाईँ, होइन? अब कुनै न कुनै दलमा आबद्ध शिक्षक साथीहरू हुनु नै हुन्छ, लगाम लाउन त अब शिक्षा मन्त्रीको सङ्घको शिक्षा मन्त्रीले सक्नुभएको छैन, अब वडामा बसेर चाहिँ के चाहिँ ल कसरी लगाम लाउन सकिन्छ ल भन्नुहोस् त। अहिले यहाँ के गर्नु न ल गएर, उहाँहरूको त सबै पार्टी पार्टीगत हिसाबमा त शिक्षकहरूको पनि त संस्था छ नि त। आज उहाँहरूको विद्यालय बन्द हुन्छ ल। यो त्यसो हुँदाखेरि तपाईँ त अझै शिक्षण पेसामा तपाईँले त 20-30 वर्षभन्दा ज्यादा त तपाईँले गुजारिसक्नु भएको छ, तपाईँलाई मलाई भन्दा धेरै थाहा छ यो बारेमा त। रामकृष्ण राईजीले उठाउनु भएको टनेलको फारम चाहिँ भरेको, तर कहाँ गयो भन्ने कुरो छ। टनेल आउँदैछ, टनेल आउँदैछ, हामीलाई समस्या छ टनेलमा। अब 40वटा टनेल 2 नम्बरले वितरण गर्नु भनेको छ, 83 4-5वटा संस्था, अनि जम्मा 83वटा निवेदन परेको छ। हेर्नुहोस् है, होइन। त्यसो हुँदाखेरि अब 40 जनालाई मात्रै वितरण गर्नुपर्ने छ टनेल। 40वटा टनेल चाहिँ 2 नम्बरमा आउँदैछ। त्यो नाम लिस्टहरू चाहिँ अब चाहिँ यहाँ वडाको जनप्रतिनिधि सहित वडा परिषद बसेर निर्णय गरेर त्यो टुङ्गो लाउँछ। यही आर्थिक वर्षभित्रमा टनेल आउँछ। अब यो मल बिउ माटो परीक्षण गर्ने भन्ने त हामीहरूले पनि पहल गर्ने हो। हेर्नुहोस्, हामीसँग यहाँनिर कर्मचारी छैन नगरमा चाहिँ होइन, कहाँनिर त्यस्तो आवश्यकता छ भन्ने चाहिँ यहाँ यस्तो यस्तो कुरो आइरहेको छ भनेर चाहिँ हामी पहल गर्छौँ। यो बारेमा चाहिँ कृषि शाखामा पहल गर्छौँ। अनि सरकारीलाई अनुदान दिएर किसानलाई मार परेको ट्युबवेल चाहिँ ती तिनवटा चाहिँ घरमा जुन कुरो ल्याउनु भएको छ, यो कस्तो भन्दाखेरि हाम्रो कार्यकालमा 2 वर्ष भयो, यो कार्यकालमा हामीबाट यो भएको छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। काहीँ हामीबाट भएको छ भन्ने चाहिँ भन्नुहोस्। अब त्योभन्दा अगाडिको जनप्रतिनिधिले के गर्नुभयो त्यो त हामी त्यसको उत्तर लिन सक्दैनौँ होइन। र अहिले तपाईँले भन्नुभयो जस्तै यही खानेपानी ट्युबवेलको चाहिँ ती तिनवटा एउटै व्यक्तिकोमा गएको भन्ने र चाहिँ जुन भन्नुभएको छ, त्यस्तै हामीहरूले यो टनेलमा पनि पोहोर हामीहरूले को कोलाई वितरण गरौँ त्यतिलाई चाहिँ नदिने भनेर हामी नेम लिस्टसँग बसेका छौँ अहिले। किन भन्दाखेरि दोहोरो नपारिदिने भनेर। भोलि गएर टनेल पनि त पोहोर वर्ष लगेको यस वर्ष पनि लग्यो, एउटैको घरमा चाहिँ वार्षिक रूपमा टनेल जान्छ हाम्रोमा खोइ भन्ने हुन्छ नि त। त्यसो हुँदाखेरि हामीले पारदर्शी रूपमा पनि यसपालि अलिकति नाम छनौट गर्दा हामीलाई समस्या हुन्छ, न पारदर्शी रूपमा वितरण गर्ने भन्ने छ हाम्रो। ल, धन्यवाद।
अबका दिनमा हामीलाई सिपले भन्दा पनि अलिकति क्षमताको विकास भएर आगामी बजेटमा चाहिँ हामीलाई न्यायिक कार्यक्रम, जस्तो न्यायिक कार्यक्रमको पाटो त हामीलाई केही थाहा छैन नि त, गोबर सोर्ने काम छ होइन, धान रोप्ने काम छ, अब बल्ल बल्ल वडामा आउँछौँ, त्यति काम हो। त्यो भएर अबका वडा अध्यक्ष सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधिहरूलाई चाहिँ न्यायिक कार्यक्रममा हामी महिलाको पाटोमा हुनुपर्छ। के अरे त्यो कार्यक्रम बजेट नै राखिदिएर सम्पूर्ण 2 नम्बरका महिलालाई कुन पाटो होइन, कुन नियममा कुन भन्दा रहेछन्, कसैले हामीलाई उछाल्दा के गर्नुपर्ने रहेछ होइन, त्यो कुराहरू चाहिँ हामीले जान्न पाऊँ। यो कार्यक्रममा अब आगामी दिनको 81-82 को कार्यक्रममा चाहिँ यो हाम्रो महिलाको लागि चाहिँ कार्यक्रम राखिदिनु हुन अनुरोध गर्दछु।
कतिपय बाटोहरूमा होम पाइपहरू त्यसै विचलित अवस्थामा फालिराखिएका छन्, पानी माथिबाट कुदिराखेको छ। त्यस्ता होम पाइपहरू किन सम्बन्धित ठाउँमा राखेर पानी निकास गरिएन? त्यो मेरो एउटा प्रश्न वार्ड प्रतिनिधिज्यूहरूलाई। र कतिपय ठाउँहरूमा 200-250 मिटर कालो तारबाट मानिसहरूले बत्ती बाल्न बाध्य छन्। पुलको व्यवस्थाको लागि पनि यस वार्डले साह्रै पहल गर्नेछ र त्यो अलपत्र भएका होम पाइपहरू कि उठाएर वार्ड कार्यालयमा ल्याएर राख्नु पर्यो कि सम्बन्धित ठाउँमा राखेर पानीको निकास बनाइदिनु पर्यो भन्ने अनुरोध गर्दै मेरो छोटो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु।
बर्खा लागिसक्यो र बर्खा लाग्दै गर्दाखेरि हाम्रा एक दुईवटा कामहरू हुन पनि अनिवार्य रहेका कामहरू पनि म तपाईँहरूलाई उत्थान गर्न चाहन्छु। यी कुराहरू तपाईँहरू मार्फत आएनन्। जस्तो बुढामारी खोलामा पुल रहेको छ, जुन आगमन गर्नको लागि वारीपारी गर्नको लागि त्यस पुलका दुवैतर्फका पङ्खाहरू ती टुटेका छन्, फुटेका छन् र बाटो पनि अवरोध रहेको छ। त्यो बाटोलाई आगमन यता उता जानको लागि सहज गर्नका लागि हाम्रो वडाको तर्फबाट र नगरपालिका तर्फबाट के कति कामहरू भएका छन् त्यो तत्कालै हुन पनि आवश्यक रहेको देख्छु। यसै गरी एउटा 79-80 को यस्तै सार्वजनिक सुनवाईमा पनि मैले एउटा योजनाको नाम दिएरै भनेको थिएँ, जुन खानेपानी कार्यालयको छेउमा लालपानी खोलामा एउटा अधुरो रहेको ट्रस्ट ब्रिज त्यो सम्पन्न गर्नको लागि अब के कस्तो बजेटहरू हाल्नुहुन्छ भनेर मैले 79-80कोमा पनि भनेको थिएँ र 80-81मा पनि त्यो बजेट पर्न सकेन। अब चाहिँ पर्छ कि भन्नेमा आशावादी पनि रहेको छु। यसै गरी यस समग्र वडाको विकासका लागि यो गुरु योजना बनाउन पनि एउटा मैले थोरै सल्लाह सुझाव दिने गरेको छु। जस्तो हामीहरूले भौतिक पूर्वाधारका क्षेत्रबाट के कति प्रगतिहरू भइसके र अब गर्नुपर्ने आवश्यकताका आधारमा के कति कामहरू रहेका छन्, ती कामहरूलाई पनि हामी टिपोट गरेर राखौँ र आवश्यकताका आधारमा ती कामहरूलाई पनि सम्पन्न गर्दै लैजाउँ। यसै गरी विपन्न वर्गको लागि स्वास्थ्य बिमा कार्यक्रम यो एकदम अपरिहार्य छ। कम्तीमा पनि हाम्रो वडामा विपन्न वर्ग रहेका विपन्न 100 जना जति विपन्न वर्गहरूलाई स्वास्थ्य बिमा वार्डको दायित्वभित्र राखेर गर्न सक्यौँ भने एउटा विपन्न वर्गले सास फेर्ने काम पनि गर्नेछ। जो चाहिँ उपचारका अभावमा छटपटी रहेका विपन्न वर्गहरू उहाँहरूलाई पनि त्यसले एउटा टेवा पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यो पनि सल्लाहका रूपमा मैले राखेको छु। यसै गरी अहिले विद्युतका कुराहरू आइरहेका छन्। विद्युत अव्यवस्थित पोलहरू हाम्रा वार्डमा धेरै रहेका छन्, किनकि पहिला हामीले विद्युत बाल्नका लागि हाम्रा खेतबारीबाट पनि पोलहरू कुदाएर त्यसैबाट बाल्ने गरेको हामी सबैलाई सर्वविदितै छ। यस्ता ठाउँहरू धेरै नै रहेका छन्। अहिले ती पोलहरूलाई हामीहरूले खेतबाट बाटोमा सार्नु स्थानान्तरण गर्नुपर्ने आवश्यकता पनि टटकारो रहेको छ र यसको लागि विद्युत प्राधिकरणसँग सहजीकरण गर्नका लागि वार्डको तर्फबाट एकजनाको आवश्यकता पनि रहेको छ। त्यो एकजना प्रतिनिधिको रूपमा चाहिँ वार्डले पनि तयार गरोस्, जुन चाहिँ विद्युत सम्बन्धी काम गर्नको लागि, किनकि अहिले फुएलजीले पनि भन्दै हुनुहुन्थ्यो विद्युतका कुराहरू, यी विद्युतहरू धेरै ठाउँ अव्यवस्थित रहेका छन्। कतिपय ठाउँहरूमा लगभग लगभग मलाई लाग्छ पोल र तारहरू अब केही मात्रै बाँकी छन् हामीहरूलाई। यस वर्ष हामीहरूलाई त्यसरी कार्यक्रम अन्तर्गत पोल तारहरू पनि आएको जानकारी भएको छैन। जस्तो किनकि यो चाहिँ विद्युत प्राधिकरणले उसको वार्षिक कार्यक्रम अन्तर्गत उसले पोल तारहरू खरिद गर्ने भन्ने एउटा टेन्डर आह्वान विभिन्न कुराहरू रहेका छन्, त्यो अन्तर्गत नपरेको पो हो कि हाम्रो वार्डमा भन्ने पनि लागेको छ। त्यसै गरी मैले भन्दैछु अहिले पनि हाम्रा विपन्न वर्गहरू जो छन्, अब अहिले हामीहरूले भन्दै गरेको यो खानेपानी, शुद्ध पिउने पानी, यो आम नागरिकको हक र दायित्वभित्र पर्दछ। जस्तो अहिले खानेपानीको सञ्चालन हुन केही समय पश्चात सञ्चालन हुन गइरहेको छ र यसका लागि हाम्रा विपन्न बस्तीहरू रहेका छन्, ती विपन्न बस्तीहरूमा धारा जडान गरेर त्यसको महसुल दर र विभिन्न कुराहरू छन् जुन आउने त्यो खर्चका कुराहरू छन्, ती खर्चका कुराहरू वार्डले दायित्वमा राखेर काम गर्यो भने खानेपानी संस्थानलाई पनि त्यो घाटा हुन र उसले त्यो भार चाहिँ बेहोर्न पर्ने छैन भन्दै ती बस्तीहरूमा पनि शुद्ध पिउने पानीको प्रबन्ध मिलोस् भन्ने एउटा अपेक्षा पनि गर्दछु। र आजको यो सार्वजनिक सुनवाईमा आउनुहुने तपाईँ तमाम सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई चार कुराहरू यी टुङ्ग्याउँछु। धन्यवाद।
महिला कार्यक्रममा चाहिँ हाम्रो वडागत योजना 1 लाख हो। 1,70,000 त मैले अघि भनिसकेँ, महिला बालबालिका शाखा नगरपालिका मार्फत छुटिएको योजना हो र यसलाई चाहिँ एकमुष्ट रूपमा हामीले सञ्चालन गर्नुपर्ने भयो। त्यसो हुँदाखेरि के गर्दा चाहिँ राम्रो हुन्छ त महिलाहरूको लागि भन्ने चाहिँ हाम्रो यो वडा परिषदकै बसेर एउटा छलफल भयो। अनि छलफल हुँदाखेरि चाहिँ यो ढाका बुन्ने सिलाइ सम्बन्धी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूले सबैको हाम्रो एउटा निष्कर्षमा हामी पुग्यौँ। र मलाई लागेको थियो 2 महिने सिलाइ यो सम्बन्धी हामीले निवेदन पनि माग गरेका थियौँ। मैले कतिवटा कार्यक्रममा पनि मैले भनेको थिएँ, उहाँलाई राम्रो थाहा छ, मैले सानो किसानको कार्यक्रममा पनि मैले भनेको थिएँ होइन। त्यसो हुँदाखेरि हामीलाई लागेको थियो ढाका बुन्नेमा धेरै महिलाहरू इच्छुक हुनुहुन्छ होला, बन्नुहुन्छ होला, हामीलाई भोलि गएर छनौट गर्नु समस्या हुन्छ होला भन्ने लागेको थियो। तर हामीले सोचे भन्दा उल्टो भयो। जम्मा 12जनालाई हामीले सिकाउनु पर्नेमा 9जना मात्रै अहिले सिक्दै हुनुहुन्छ। हेर्नुहोस् अवस्था यो छ।
अनि यसपालिदेखि त म कुनै पनि कार्यक्रममा त्यत्रो उपलब्धि भएको र चाहिँ सिप सिकेर कोही उद्यमी बनेको मैले पाएको छैन होइन। त्यसो हुँदाखेरि कार्यक्रममा यसपालिदेखि त म त बजेटै नराख्ने भन्ने पक्षमा पो छु त म त, साँच्चै भन्नुपर्दा मनदेखि चाहिँ मेरो चाहिँ, किन भन्दा कार्यक्रम दिइसकेपछि सिप सिकिसकेपछि त उद्यमी बन्दा पनि वडाले विनियोजन गरेको बजेटबाट उहाँ उद्यमी बन्नुभयो, उहाँको आय स्रोतको आय आर्जनको बाटो भयो भनेर वडाका जनप्रतिनिधिलाई पनि गर्व गर्ने एउटा ठाउँ बनोस् न, माध्यम बनोस्, छैन। हेर्नुहोस्, कार्यक्रममा त खर्च मात्रै भइरहेको देखिरहेको छु मैले। अनि त्यसो हुँदाखेरि मैले तपाईँलाई त मैले अघिल्लो वर्ष पनि एउटा हाम्रो कार्यक्रम समापन कार्यक्रममा पनि मैले भनेको थिएँ, महिलाको लागि चाहिँ के गर्दा राम्रो हुन्छ त, लिखित रूपमा तपाईँहरूको दिनुहोस् न त, म त्यो कार्यक्रम तपाईँहरूलाई विनियोजन गरिदिन्छु भनेर पनि भनेको हो नि त। तर तपाईँहरूले ल्याउनु भएन, हेर्नुहोस् होइन। त्यतिखेर मैले कार्यक्रम समापन कार्यक्रममा भनेकै थिएँ त, त्यहाँ पनि लिखित रूपमा आओस् भनेर मैले भनेको थिएँ। यो कार्यक्रम गर्दा चाहिँ महिला किन भन्दाखेरि तपाईँहरू के कार्यक्रम चाहनुहुन्छ मलाई त थाहा हुँदैन नि त होइन। त्यसो हुँदाखेरि तपाईँहरूले लिखित रूपमा माग्नुभयो भने त यो कार्यक्रम चाहिँ भोलि सफल हुने रहेछ भन्ने कुरो त हामीलाई पनि केही विश्वास त हुन्छ है। त्यसो हुँदाखेरि त्यो भयो। मकैको बिउ चाहिँ जुन के लेख्नुभएको यो ए व्यक्तिलाई वितरण गर्ने हो कि समूहलाई भनेर भन्नुभएको छ इन्दिरा कटवालजीले। यो चाहिँ कस्तो भन्दाखेरि हामी वडाका जनप्रतिनिधि विवादित नबनाउँ र उसका मान्छेलाई दिए मैले पाइनँ भन्ने गुनासाहरू, जनगुनासाहरू हामीहरूले अगाडि पनि सुनिरहेकै छौँ। त्यसो हुँदाखेरि यो मकैको बिउ चाहिँ व्यक्तिलाई पनि र समूहलाई पनि वितरण गरेको हो। तर कसरी वितरण गरियो भन्दाखेरि हाम्रो यहाँनिर जम्मा 17वटा समूह छ, 2 नम्बर वडामा दर्ता भएका समूह 17वटा छ। 17वटा समूह मार्फत उहाँहरूले गठन गरेर एउटा मूल कृषक समूह बनाउनु भएको छ। मूल कृषक समूहलाई चाहिँ हामीले चाहिँ मकैको बिउ खरिद गरेर, यो बिउ खरिद पनि वडा कार्यालयले गरेको होइन, नगरपालिका मार्फत नै नगरलाई नै हामीले जिम्मा दिएर उहाँहरूले खरिद गरेर पठाइदिनु भएको हो। र यसको वितरण गर्ने जिम्मा चाहिँ मूल कृषक समूहलाई हामीले दिएका थियौँ र मूल कृषक समूहले सबै समूहकालाई भेला गरेर बाँडिदिनु भयो र आउने व्यक्तिगत रूपमा पनि आउनुहुन्छ नि त, उहाँहरूलाई पनि वितरण गरिदिनु भएको थियो। अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब जानकारी चाहिँ सबै ठाउँमा पुगेन होला, त्यसको लागि चाहिँ उहाँहरूले पुर्याउन सक्नु भएन होला। किन भन्दा हामीले त जिम्मेवारी दिइसकेका थियौँ नि त उहाँहरूलाई वितरण गर्नका लागि। तर अब तपाईँकै गाउँका हाम्रा पर गङ्गाबहादुर श्रेष्ठ का भाइ निरकुमार श्रेष्ठ उहाँहरू आउनुभएको थियो, उहाँहरूले पनि लानुभएको थियो, उहाँहरू त व्यक्तिगत रूपमा आउनुभएको थियो। त्यसरी चाहिँ सबैलाई जानकारी नभएर चाहिँ सबैकोमा पुग्न सकेन होला। यसपालि पनि हामीहरूले यो मकैको बिउ वितरण सम्बन्धी चाहिँ कस्तो भन्दाखेरि अनुगमन पनि गऱ्यौँ। उहाँहरूले बिउ मात्रै लानुभयो कि रोप्नु पनि भयो भनेर जनप्रतिनिधि सहितको चाहिँ मूल कृषक समूहको अनुगमन पनि भयो र कसले राम्रो चाहिँ उत्पादन गर्यो, मूल कृषक समूहका साथीहरू उहाँहरू चाहिँ उत्साहित एकदम खुसी हुनुभयो र हौसला स्वरूप यहीँ वडामा आएर चाहिँ 10 केजीका दरले 5 जनालाई चाहिँ मल पनि वितरण गर्नुभयो। त्यो चाहिँ उहाँहरूको मूल कृषक समूहको व्यक्तिगत उहाँहरूको खर्च मार्फत मकैको बिउले चाहिँ त्यति राम्रो उत्पादन दियो र मकैको बिउ मार्फत चाहिँ त्यति राम्रो फाइदा भयो, हामीहरूलाई चाहिँ धेरै राम्रो भयो मकैको बिउले भन्ने चाहिँ उहाँहरूबाट चाहिँ यो कुराहरू सुन्न पाउँदा हामीलाई खुसी पनि लागेको छ। र यसपालि पनि अब साथीहरूसँग हामी बसेर सल्लाह गरेर चाहिँ किसानलाई हामीलाई यसपालि पनि मकैको बिउ नै चाहिन्छ भन्दै हुनुहुन्छ उहाँहरूले। पोहोरको साह्रै राम्रो भयो, यसपालि पनि मकैको बिउ नै दिनुहोस् भन्दै हुनुहुन्छ। हामी सल्लाह गरेर पोहोर चाहिँ 1 लाख रुपियाँ गरेका थियौँ, अझै बढाउन सकिन्छ कि भन्ने विषयमा चाहिँ हामी फेरि छलफल सल्लाह गर्छौँ यसबारेमा चाहिँ। जुन लीला प्रसाद फुयालजीले राख्नुभएको ह्युम पाइपहरू जताततै फालिएका छन् भन्ने छ। अब यो ह्युम पाइप चाहिँ अब जताततै छ, सायद हाम्रो कार्यकालमा 2 वर्ष भयो, अघिल्लो वर्ष हामीले ह्युम पाइप खरिद गरेको थिएन, यस वर्ष मात्रै हो। यस वर्ष खरिद गरेको ह्युम पाइप जताततै फालिएको छ जस्तो मलाई लाग्दैन, होइन। अब त्यो पुरानो ह्यान्ड पाइपहरू चाहिँ कुनै ठाउँमा होइन कस्तो छ भन्दाखेरि यो ह्युम पाइपको पनि चाहिँ आवश्यक परेको बेला प्रयोग हुँदो रहेछ, त्यसपछि के भन्दाखेरि एउटा घर चाहिँ त्यसको चाहिँ तल या माथि बनिदिने बित्तिकै त्यो हुम पाइपको कामै सकिँदो रहेछ। त्यसरी चाहिँ बसेको छ होला होइन। अब यस बारेमा चाहिँ हामीहरूले चाहिँ अब यो चाहिँ कस्तो भन्दा मेन्टेनेन्स अन्तर्गत पर्छ। यसमा चाहिँ हामीहरूले योजनाहरू चाहिँ कतिको राख्न मिल्ने र कुन शीर्षक मार्फत राख्न मिल्ने होइन, त्यस्तो कहीँ देख्नुभएको छ भने जानकारी गर्नुहोस्, हामी पनि अनुगमन गर्छौँ, निकाल्न मिल्ने हो कि होइन। फेरि निकाल्नको लागि पनि त्यहाँनिर तपाईँले अहिले कुरो राख्नुभयो, भोलि त्यहाँनिर सङ्घर्ष गर्नुपर्छ, यहाँको किन निकालेको भनेर त्यहाँ त्यो जग्गावाला कि तल्लो उफ्रिन्छ कि माथिल्लो उफ्रिहाल्छ। हेर्नुहोस्
होइन, प्रत्यक्ष यो
होइन, तपाईँलाई चाहिँ फालेको देख्नुभयो तपाईँले चाहिँ, तर पनि के भन्दाखेरि त्यो हिमपाइप निकाल्नुको लागि त होइन राख्न त अहिले कति समस्या छ, झन् त्यो निकाल्नको लागि त एउटा के भन्दा तल्लो खेतीवाला खुसी हुन्छन्, माथिल्लो खेतीवाला चाहिँ दुखी हुने हो हिमपाइप निकाल्ने बित्तिकै। किन भन्दा माथिको खेत त डुब्छ हिमपाइप निकाल्ने बित्तिकै। अनि हिमपाइप ननिकाल्दा के हुन्छ भन्दाखेरि पानी तल बोक्ने हो, तलको खेतलाई असर पुर्याउँछ भनेर तलको खेतीवाला फेरि उ गर्छन् होइन। त्यसो हुँदाखेरि हिमपाइप चाहिँ
होइन, गाडेको निकाल्ने भन्ने अध्यक्षज्यू त्यो होइन, तर गाड्नको लागि थुपारिएको ठाउँमा चाहिँ किन गाडिएन भन्न खोजेको।
त्यो चाहिँ कहाँनिर त्यस्तो छ, त्यो चाहिँ
त्यो सञ्जय ढुङ्गाना घरपट्टितिर दुईवटा पाइपहरू त्यत्तिकै छन्, त्यहाँ गाड्न भनेर राखिएको अरे त्यो छैन।
त्यो अगाडिको, त्यो अगाडिको त्यो
अगाडिको भए पनि त त्यही योजनाकै ल्याएको थियो।
त्यो अघिल्लो कार्यकालको
यस्तो यस्तो त्यो चाहिँ के हो, त्यो चाहिँ के रहेछ भने मैले बुझेको चाहिँ के रहेछ भने त्यो बाटो।
मैले क्लियर। धन्यवाद। त्यो जुन हेमपाइपको विषयमा अघिल्लो कार्यकालको बेलामा त्यहाँ त्यो अवधि बाटो बनियो। अवधि बाटो बन्दाखेरि तत्काल लु हेमपाइप चाहियो भनेपछि अघिल्लै कार्यको जनप्रतिनिधि हेमपाइप ल्यायो। त्यहाँ लिएर लाउनु पर्ने बर्खा भयो, बर्खा आएपछि त्यो जुन लाउने ठाउँमा चाहिँ ठुलो बाढीले पानीले त्यो बाटो भत्काइसकेपछि ठुलो खाडी भयो। अनि यो प्रतिनिधि आइसकेपछि त्यहाँ चाहिँ त्यो ठुलो एउटा ग्याप रहेको थियो। त्यस बावजुद पनि त्यहाँ लाउनु पर्ने हुँदाहुँदै पनि अहिले त त्यहाँ उपभोक्ता स्वयं किताधनीले त्यो बाटै काटिदिएर बाटै छैन अहिले। अब समस्या के हो भने पहिला उपभोक्ताले मागे, बाटो बनाउँदै थियो, बाटो माग भइसकेपछि त आउने स्थानीय तहमा आइसकेपछि के गर्ने भनेपछि तत्काल यो बर्खाको बेला हामीले ल्याएको हो। ल्याएपछि त्यहाँ हामीले झार्यौँ, उपभोक्ताहरू पनि त्यहाँ थिएनन् झार्नेमा। हाम्रो इन्द्र बर्नीमाले हुनुहुन्न, उहाँलाई मैले चाहिँ खटाएर त्यहाँ लु झार्नु दुई टाइममा आएको छ लाउने भन्यौँ, बाढी आयो लाउन सकिएन। अहिले त्यो बाटो चाहिँ ठ्याक्कै माथिबाट चाहिँ ग्राभल अहिले पनि माग्दै हुनुहुन्छ उहाँहरू, तर त्यसको निकास तल छैन, बाटो काटिसकेको छ, बाटो चाहिँ खराब भइसकेको छ। त्यहाँ अहिले लाउनको लागि त्यो तयार छ, तर बाटो त्यहाँ मलाई लाग्छ 6 फुटभन्दा छैन, 20 फुटे बाटो। त्यति जानकारी गरेँ मैले।
त्यही हेन्डपाइपको बारेमा चाहिँ हिजो पनि कुमारजीसँग मैले पनि अस्ति देखेँ त्यो हेन्डपाइप, त्यो कहाँ लाउने हो, त्यस्तो ठाउँ कहीँ छ भने त्यसलाई लगेर लगाउँ भनेर हिजो पनि सल्लाह गरेको थियौँ हामी है। र अर्को कुरो चाहिँ यो तपाईँले जुन यो तारको बिजुलीको तारको पोलको बारेमा जुन कुरो उठाउनु भएको छ, यो चाहिँ हामीभन्दा धेरै टाढो रहेछ कि यो बिजुलीको पोल तार भन्ने चाहिँ। तपाईँहरूले कसरी बुझ्नुभएको छ? यो हाम्रो बसमा छैन। कहिले चाहिँ माग्दाखेरि थपक्क आइ पनि हाल्छ, कहिले चाहिँ माग्दा माग्दा कति सिफारिस पठाइसक्यौँ, कति निवेदन पठाइसक्यौँ होइन, लिएर गइसक्यौँ, तर पनि आउँदैन। हेर्नुहोस्, म त वडा अध्यक्ष हो नि त होइन, एउटा मान्नुहोस् है, जनप्रतिनिधि हो नि त। मान्छेले सोच्दा उसले त आफूले चाहेको त सबै गर्नु सक्छ भन्ने त सोच त कतिमा छ नि त। तर हेर्नुहोस् त, तपाईँले मेरो पर खाडी त देख्नुभएको छ, अर्काकोबाट मिटरबाट मैले तानेर चलाइराखेको छु। हेर्नुहोस्, मैले आफ्नो त लाउन सकेको छैन। भनेपछि अवस्था विद्युतको चाहिँ यो छ। हेर्नुहोस्, कहिले आइ पनि हाल्छ, कहिले चाहिँ अब माग्दा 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 पनि आउँदैन। अहिले फोन गरेर चाहिँ गऱ्यो भने टेन्डर प्रक्रियामा छ, अहिले त हामीसँग छैन भनेर चाहिँ त्यही जवाफ मात्रै सुन्न सकिन्छ विद्युत प्राधिकरणसँग त। र पनि कोसिस चाहिँ गर्नुपर्छ, कोसिस गर्ने हो, माग गर्ने हो। र त्यस्तो चाहिँ काहीँ त्यस्तो उ छ भने तपाईँले वडामा आज भोलि नै चाहिँ टिपोट गरेर जानुहोस् होइन। हामी पनि त्यो ठाउँको चाहिँ लागि हामी त्यसको लागि चाहिँ कन्सेप्टमा दिमागमा हामी राख्छौँ।
अब कुमारजीको उत्तरमा म सहमत हुँदै एउटा फेरि प्रतिप्रश्न उहाँलाई गर्न चाहेँ। त्यो आबादीको बाटो वाडाको सिलिङ बजेटबाटै लगाएर ग्राभेल गरियो, त्यसमा वार्डको पनि दायित्व त छ। अब त्यो विवाद र बाटो काट्यो भने त्यो समझदारी गराउने, कोअर्डिनेसन गराउने जिम्मेवारी त्यहाँको हिजोको उपभोक्ता समिति र त्यो वार्डको हो कि होइन? किन काटियो त त्यो बाटो? आखिर लगानी त वार्डले गरेको छ नि त्यहाँ।
होइन, यस्तो हुँदैछ त्यो बारेमा चाहिँ मैले तपाईँलाई नि भन्न चाहेँ। कस्तो रहेछ भन्दाखेरि त्यो जुन ठाउँमा बाटो अहिले काटिएको छ त्यो चाहिँ जग्गा धनीको सहमति बेगर बनाइएको रहेछ, मन्जुरी बेगर। तपाईँले यो प्रश्न हुनुहोस् है, किन उहाँहरू यहाँ आउनुभएको थियो, बाटो काटिसकेपछि दुवै पक्ष आउनुभएको थियो, मन्जुरी बिना बनाइएको रहेछ र उहाँको जग्गा पनि एक कट्ठा मात्रै रहेछ। हेर्नुहोस्, अनि एक कट्ठामा चाहिँ बाटो काटिँदा उहाँको कति जग्गा रह्यो भन्नुहोस् त? फेरि सबै बाटो उहाँको जग्गामा मात्रै बनाइदिनु भएको रहेछ। अर्को सदियारीको जग्गामा आधा, आफ्नो त्यो जग्गामा आधा गरेर बनाइएको रहेन रहेछ क्या त्यो। त्यसो गर्दाखेरि त आफ्नो एक कट्ठा जग्गामा आधा बाटो जाँदाखेरि भनेको त कति जग्गा रह्यो र? त्यसो हुँदाखेरि त मन्जुरी बिना कसैले चाहिँ उहाँ यहाँ पनि बस्नुहुन्न रहेछ, उहाँको घर त उर्लाबारी तल कहाँ रहेछ होइन, कहाँनिर हो होइन। र त्यो चाहिँ सहमति बेगर बनाएकोले चाहिँ त्यो उहाँले त्यसरी बाटोलाई काट्नुभएको रहेछ। यो बाटो काट्ने चाहिँ कस्तो छ भन्दाखेरि बाटो सार्वजनिक बाटो काट्न त पाइँदैन, तर के भन्दाखेरि मैले बुझेअनुसार चाहिँ जुन ग्राभेल गरिसकेपछि चाहिँ काट्नै मिलेन, त्यो चाहिँ ग्राभेल नगरिकन त्यो बाटोलाई मात्रै एउटा नक्सा नाप गरिएको रहेछ कि, त्यसरी बुझिदिनुहोस् त्यो।
अब त्यो मैले उपभोक्ता समितिले त्यो गर्नेको कमी कमजोरी त हो नि, सहमति नभइकन बाटो निकाल्नु नहुन्थ्यो।
त्यो पनि उनीहरूको उहाँहरूको पारिवारिक भित्रको रहेछ।
अब त्यो सहमति नभई बाटो निकाल्न भयो भने अब अहिले आएर बनिएको बाटोमा उर्तिर परतिर कहीँबाट निकास दिनको लागि एउटा कोअर्डिनेसन, अब त्यहाँसम्म मात्रै त्यो बाटो निकास भयो भने त्यो बाटोको त अर्थै भएन। तल्लो बाटो र माथिल्लो बाटोको निकास भएन भने त त्यसको अर्थै भएन।
होइन, त्यो चाहिँ यस्तो हुन्छ कि अब कस्तो भन्दाखेरि बाटो चाहिँ नम्बरी जग्गाको तपाईँको सरकारी बाटो छन् भने त्यसलाई नाप नक्सा गरेर निकालौँ, त्यसमा त वडा कार्यालयले पहल गर्छ। तर व्यक्तिको जग्गा हो भने त हामीहरूले पनि तपाईँले राख्नुभएको जस्तै कुरो उहाँलाई तपाईँले बाटो दिनुहोस् न, यसलाई चाहिँ निकास बनाउन भनेर उहाँसँग राख्ने हो, उहाँले दिनुहुन्छ दिनुहुन्न त्यो उहाँमा भर पर्ने कुरो हो नि त त्यो त होइन।
ल धन्यवाद। अब केही हाम्रा जिम्मेवार राजनीतिक प्रतिनिधिहरू पनि हुनुहुन्छ।
यो चाहिँ मेयर साहबसँग अस्ति मिटिङमा जुन योजना छनौट मिटिङमा म चाहिँ स्रोत अनुमान तथा बजेट निर्धारण समितिको सदस्य रहेको कारणले गर्दा मिटिङमा अस्ति बस्दाखेरि मैले यो बारेमा कुरो पनि उठाएको थिएँ र राजनीतिक रूपमा साथीहरूले पनि यो कुरो पुर्याइराख्नु भएकै छ मेयर साहबसँग र मैले पनि चाहिँ उहाँसँग कुरो राखिराख्दाखेरि यसपालि चाहिँ यो बजेटलाई त्यो पुलको बजेट चाहिँ हामीले तोकेरै जानुपर्छ भन्ने कुरो जुन राखिएको थियो र यसपालिको बजेटमा यो पुलको योजनाको बारेमा चाहिँ बजेटमै तोकिएको छ। प्रदीपजी, यो तपाईँलाई मैले जानकारी गर्न चाहेँ। जुन अनि त्यसपछि खानेपानीबाट यता आउने ट्रस ब्रिजको जुन कुरो बताउँदै हुनुहुन्थ्यो, अब यसमा चाहिँ यसपालिका योजनाको बारेमा अब हामी वडाका जनप्रतिनिधि साथी वडा परिषद बसेर हामी सरसल्लाह गरेर के कति गर्न सकिन्छ वर्ष सकेसम्म सम्पन्न गर्ने चाहिँ त्यसलाई सोच साथ म चाहिँ बसेको छु। तर अब के हुन्छ भन्दाखेरि सबैको साथीहरूसँग छलफल मिल्नु पर्यो होइन, गर्नु पर्यो र अर्को वर्ष मलाई जहाँसम्म लाग्छ तपाईँले यसरी त्यो पुलको बारेमा चाहिँ खानेपानीको पुलको बारेमा चाहिँ तपाईँले धन्यवाद दिँदै आउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो काम चाहिँ हामी गर्छौँ भन्ने मलाई लागेको छ। अब यो बिजुलीको पोलको बारेमा चाहिँ यो धेरै उठेको विषय र यो टाउको दुखाइ विषय पनि अब काम गर्दै जाँदाखेरि यो बिजुलीको पोल त अब त हाम्रो 2 नम्बर वडामा सक्यो जस्तो लाग्छ, तर नयाँ नयाँ बाटो खन्दै जाइँदो रहेछ, टोलहरू विकास हुँदै जाँदो रहेछ, जाँदाखेरि चाहिँ आवश्यक पर्दै जाँदो रहेछ। यो ग्राभेल गर्नु र बिजुली पोल विस्तार गर्नु उस्तै उस्तै लाग्यो मलाई, किन भन्दा नयाँ नयाँ ठाउँमा बाटो बनिने र ग्राभेल गर्नुपर्ने यस्ता बाटाहरू आइरहेका छन् र पोल विस्तार गर्नुपर्ने आइरहेको छ। र यसलाई पनि अब तपाईँले एउटा जुन सुझाव दिनुभयो वडा परिषद वडाबाट पनि जनप्रतिनिधि एकजना जनप्रतिनिधिले विद्युत विस्तार गर्ने कुरोमा चाहिँ एकजनालाई जिम्मेवारी दिएर जाँदा राम्रो हुन्छ भन्ने जुन सुझाव सल्लाह दिनुभएको छ, मलाई एकदमै यो बारेमा चाहिँ कतिपय कुरोहरू गर्दै जाँदा आफूमा यो विवेक नपुग्दो रहेछ। तपाईँले दिनुभएको सल्लाह सुझाव मैले साथमा लिएर अब बस्ने मिटिङमा चाहिँ विद्युत सम्बन्धी कसलाई जिम्मेवारी दिने भन्ने पनि यो तोकेरै निर्णय गरेर हामी जान्छौँ भन्ने चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
एउटा प्रश्न छ, त्यो वडालाई के अरे वडालाई चाहिँ गुरु योजना तयार पारेर विकासको कामहरू गर्नुपर्छ भन्ने।
अब यसबारेमा त हामीहरूले पहिलो वर्ष नै लगभग हामीले 6वटा कि 7वटा टोल हामीले चाहिँ विभाजन गरेर 5जना जनप्रतिनिधिको उपस्थितिमा हामीहरूले चाहिँ योजनाहरू चाहिँ सङ्कलन गरेर त्यही योजना अन्तर्गत नै अहिले हाम्रो योजनाहरू चल्दै गइरहेछ। मैले अघि भने अब गुरु योजनाहरू बनाउने कुरोमा, माग गर्ने कुरोहरूमा यी कुराहरू त भइ नै रहेको छ, तर अब यो चाहिँ हुनुपर्दो रहेछ एउटा टार्गेट, म यो वर्ष यो गर्छु, यो वर्ष यो गरेर जाने, यो वर्ष यो माग गर्ने र यो काम सम्पन्न गरेर जाने भन्ने जुन उहाँको सल्लाह सुझाव छ, एकदमै उहाँको सल्लाह सुझाव ठिक छ। तर पनि कतिपय कुराहरू चाहिँ तयार गर्दाखेरि पनि कतिपयहरू चाहिँ फेल खाइँदो रहेछ र पनि कोसिस जारी छ र कोसिस रहन्छ।
विपन्न वर्गहरूलाई को लागि सफा पिउने पानीको व्यवस्थापन गर्नु पर्यो भन्ने खालको उहाँको एउटा प्रश्न छ।
यो कतिपय कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने पत्रकारज्यू, पिउने पानीमा चाहिँ अब उहाँहरूलाई चाहिँ विपन्न वर्गलाई चाहिँ यो धाराको लागि अब सुरुमा धारा जडान गर्दा त 10-15 हजार रुपियाँको खर्च आउँदो रहेछ। आउँदाखेरि चाहिँ हामीले त्यसको लागि लागत चाहिँ लगाइदिन मिल्छ कि मिल्दैन, यो पनि कतिपय कुरोहरू त हामीलाई पनि त बाँधेको छ नि त। जसरी अब हामीले चाहिँ कतिपय कुराहरू गर्नै खोज्दै जाँदाखेरि पनि कतिपय चाहिँ हामीले अब सबै कुरोहरू चाहिँ बुझेको हुँदैन। हामीहरूले चाहिँ कतिपय निर्णयहरू गरेर पठाउँदाखेरि पनि हामीहरूलाई चाहिँ लेखा मार्फत चाहिँ यो शीर्षक चाहिँ तपाईँहरूले राख्नु मिल्दैन भनेर हामीलाई कति योजनाहरू चाहिँ रिटर्न भएर पनि आएका छन् र त्यसलाई योजना शीर्षकहरू परिवर्तन गरेर अरू योजनाहरू बनाएर लाउनु परेको छ। र एउटा उठेको जुन स्वास्थ्य बिमा र यो धाराको विषयमा स्वास्थ्य बिमा त भइरहेको छ, अघिल्लो वर्षका कार्यकालका जनप्रतिनिधिज्यूहरूले पनि गरिराख्नु भएको थियो। यस वर्ष अब के हुन्छ, अब मैले एक्लै गर्ने होइन, हाम्रो पनि परिषद टिम बसेर गर्ने हो। हुनु सकेसम्म बजेट पनि अब के छ भन्दा हामीहरूले 60 लाख वडाको सिलिङ बजेट छ, तर के छ भन्दाखेरि 20 लाख रुपियाँ चाहिँ वडाको गौरव योजना अन्तर्गत दिनुपर्ने छ। त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ। र जम्मा 40 लाख मार्फत सबै काम गर्नुपर्ने हुन्छ। 20 लाख त एउटै योजनामा गइहाल्छ,